बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसंग।
कार्यक्रम तपाईको विचार विनयसंग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको अर्को एउटा श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई enepalese.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो चितवनबाट पनि हामीलाई सुन्नुहुनेछ। यस्तै गरी अभियान टेलिभिजन भरतपुरमा पनि यहाँले हामीलाई हेर्न सक्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा पनि यहाँहरूले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नका लागि उपस्थित भइसकेको छु। आजका मेरा अतिथि हुनुहुन्छ धार्मिक व्यक्तित्वलाई आज मैले पाहुनाको रूपमा आमन्त्रण गरेको छु। उहाँ अहिले नेपालदेखि अमेरिका भ्रमणमा आउनुभएको अवसर पारेर उहाँलाई मैले आजको कार्यक्रममा निमन्त्रणा गरेको छु। आजका मेरा व्यक्तित्व हुनुहुन्छ आध्यात्मिक व्यक्तित्व श्रद्धेय श्री ईश्वरकृष्ण महाराजजी आज मेरो अतिथि हुनुहुन्छ। उहाँ अहिले अमेरिकाको टेक्ससबाट मसँग जोडिनु भएको छ। महाराजजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद। राधे राधे।
आराम हुनुहुन्छ नि?
ठिक छ, राम्रो छ।
सर्वप्रथम यहाँलाई अमेरिकामा हार्दिक स्वागत पनि गर्दछु महाराजजी। अब यो अमेरिका भ्रमण चाहिँ हजुरको पहिलो हो कि पहिला पनि आउनु भएको थियो?
दोस्रो पटक आउँदै म यहाँ।
ए, दोस्रो पटक भनेपछि अमेरिकाको विषयमा धेरै जानकार पनि हुनुहुन्छ।
हजुर।
अब यो अहिले आइपुग्नु भएको केही समय भएको छ, आउने बित्तिकै विभिन्न कार्यक्रममा व्यस्त पनि हुनुहुन्छ। अहिले यो भ्रमण चाहिँ हजुरको कस्तो भ्रमण हो, व्यक्तिगत हो कि कुनै कामको सिलसिलामा आउनु भएको छ कि?
यसपटकको भ्रमण चाहिँ मेरो विशुद्ध धर्म प्रचारको लागि हो। युवाहरूलाई, यहाँ बस्ने सनातनीहरूलाई धर्मप्रति, सनातनत्वप्रति सजग बनाउनको लागि र जगाउनको लागि चाहिँ मेरो यात्रा हो।
हजुर।
त्यसैले म धेरै सहरमा यसपटक पुग्ने पनि प्रयास गर्दैछु। साथसाथमा मन्त्र जपको महिमा, नाम मन्त्रको महिमा, ब्रह्माण्डकै सबैभन्दा शक्तिशाली मन्त्र जुन विदेशी भूमिमा रहेर पनि भगवदीय ऊर्जा, भगवत कृपा कसरी प्राप्त गर्न सकिन्छ, कसरी सनातन धर्मको संरक्षण गर्न सकिन्छ, तद् विषयमा चाहिँ मैले यात्रामा बुँदागत रूपमा ती विषयहरूलाई लिएर आएको छु। हजुर।
हजुर, एकदमै गहन कुरा उठाउनु भएको छ कि यो सनातन धर्मका लागि युवाहरूको यो युवाहरूलाई उत्साहित गर्नका लागि, जोड्नका लागि भन्नुभएको छ। यो चाहिँ आवश्यक किन पर्यो र यो नै युवाहरूका लागि मात्रै भनेर किन जोड्नुभयो हजुरले?
कुरो के छ भने विदेशी भूमिमा विशेष गरेर अमेरिका, क्यानाडा, अस्ट्रेलिया यी अति विकसित मुलुकहरूमा मान्छेहरू अत्यन्तै दुखी पनि भएको देखियो कि कोही डिप्रेसनमा गएका छन्, कोही फ्रस्ट्रेसनमा गएका छन्, कहिले काम प्राप्त नहोला, कहिले काम अधिक होला, अनि अनेक समस्याले गर्दा मान्छे ग्रस्त भएका छन्, कि वृद्ध कि बालक। वृद्धावस्थामा पनि मान्छेहरू अब छोराछोरी यहीँ छन्, आफन्त यहीँ छन्, नातिनातिना यहीँ छन्, यतै आउनु पर्यो। युवाहरू पनि व्यस्त हुनु पर्यो। त कतिपय अवस्थामा मान्छेहरू बहुतै ग्रस्त, अत्यन्त दुखित भएको र एक्लोपना महसुस गरेको जस्तो प्रतीति भयो। ध्यानको माध्यमबाट, साधनाको माध्यमबाट एकान्तपनलाई साँच्चै साधना स्थल बनाउन सकिन्छ।
हजुर।
तर एकान्तपनमा साँच्चै न साधना छ, न उपासना छ, न जप छ, न अध्यात्म छ। एक्लोपना मात्रै भयो भने मान्छे चाहिँ डिप्रेसनमा जान्छ र मान्छे रोगी हुन्छ। ती समस्याहरू यहाँ अत्याधिक मात्रामा देखिएका छन्। पहिलोपटक आउँदाखेरि पनि मलाई त्यो प्रतीति भएको थियो। र यसपटक चाहिँ मैले अब ध्यानमै बस्नको लागि पनि मान्छेलाई त्यो दिमाग केन्द्रित हुन त्यति सहज छैन। अब विचलित भएको छ, अनेक समस्या छन्, त्रस्त ग्रस्त दिमागले ध्यान त लाग्दैन। त ध्यानभन्दा पनि उच्च कोटिको कर्म के हुन्छ भन्दा मन्त्र जप हुन्छ, जसमा भगवानको नाम सारा ग्रन्थहरूले, वेद वेदाङ्ग उपनिषद ग्रन्थहरूले भगवानको नामलाई सर्वोपरि राखेका छन् र कलिकालमा भगवानको नाम नै सर्वश्रेष्ठ साधना हो।
हजुर।
कलौ तत् हरिकीर्तनात् कलियुग केवल नाम आधार, अनेक यस्ता यस्ता प्रमाण छन्, हजारौँ प्रमाण भेटिन्छन् कि कलिकालमा भगवानको नाम जप नै सबभन्दा महत्त्वपूर्ण हो। र यात्रामा मैले झोलीमाला वितरण गर्नको लागि र यो नाम मन्त्र लेख्ने पुस्तिकाहरू निःशुल्क वितरण गर्दै हरेक व्यक्तिहरूलाई यसमा चाहिँ जोड्ने प्रयास गरेको छु।
हजुर।
अहिलेसम्म डालसमा मलाई लाग्छ 200-300 भन्दा बढी व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा चाहिँ यसमा मैले जोडिसकेको छु। यो यात्रामा करिब हजारौँ व्यक्तिहरूलाई भगवान नामसँग जोड्ने, मन्त्र जप साधनासँग जोड्ने, नाम मन्त्रसँग जोड्ने, यो मेडिटेसन पनि हो, यो साधना पनि हो, यो उपासना पनि हो, यो धर्म पनि हो र यो आफूलाई ऊर्जा प्रदान गर्ने एउटा माध्यम पनि हो। ब्रह्माण्डकै सबभन्दा शक्तिशाली मन्त्रको जप अनिवार्य छ अमेरिका बस्नेहरूको लागि र विदेश बस्नेहरूको लागि। थोरै समय निकालेर भए पनि, किनभने मेडिटेसन गर्दै गर्दाखेरि त्यो रूप बनाउन, स्वरूप बनाउन र त्यो गहिराइमा पुग्न समस्या, टाइम लाग्छ, घन्टौँ लाग्छ।
हजुर।
घन्टौँ त के, यहाँ 10 मिनट निकाल्न पनि गाह्रो छ मान्छेलाई। त्यस कारणले नाम मन्त्र जुन छ, मेडिटेसन पनि हुने, मन्त्र जप पनि हुने, सम्पूर्ण कुराबाट सर्वोत्कृष्ट साधना कुनै छ भने यो नाम मन्त्र छ भन्ने कुरालाई मैले यसपटकको यात्रामा चाहिँ विशेष जोड्ने प्रयास गरेको छु र भक्तहरू बडो उत्साहित भएर नाम मन्त्र जापक पनि मलाई लाग्छ डालसमा सयौँको सङ्ख्यामा भइसक्नु भएको छ। हजुर।
अब हजुरले कुरा निकालिहाल्नु, जस्तो यो तपाईँको यो अभियान नाम मन्त्र जुन जपको कुरा निकाल्नु भएको छ, यसको पद्धति के हो? अब जस्तै आज तपाईँलाई प्रत्यक्ष रूपमा तपाईँ टेक्सासमा हुनुहुन्छ, अब अमेरिकाको विभिन्न सहरमा जानु होला, त्यहाँ जाँदा प्रत्यक्ष भेट्ने अवसर त्यहाँका मान्छेले पाउनु होला। तर तपाईँको कुरा सुनेर आज तपाईँले भनेका कुरालाई पनि यो त गर्नै पर्ने भनेर कसैलाई लाग्यो र तपाईँलाई यो कुरालाई अनुसरण गर्न चाहनुभयो भने कसरी गर्न सक्नुहुन्छ, पद्धति के हो?
नेपालमा त हामीले यसको अभियान नै चलाएका छौँ। हेर्नु, 1 लाखभन्दा बढी व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा मैले मालाझोली वितरण गरेको छु नेपालमा चाहिँ आफ्नै हातले, र त्यो विधि नियम पनि बताएको छु।
हजुर।
यसको विधि नियम चाहिँ के हो भने, नाम नामकारी बहुधा निज सर्वशक्ति तत्रार्पित नियमित श्रवणे न काल। चैतन्य चरितामृतमा यो विशेष गरेर चैतन्य महाप्रभुले बताएको श्लोक हो।
हजुर।
यसमा नामको महिमाको विषयमा के भन्नुभएको छ भने श्रवणे न कालः। नाम जप गर्नको लागि कुनै काल, परिवेश, अवस्थाको कुनै सीमा छैन कि कुनै डोरी बन्धन छैन।
हजुर।
न कालः, जतिखेर पनि जप गर्न मिल्छ, के राति, के दिन, के बिहान, के दिउँसो, के साँझ, हरेक परिस्थितिमा नाम मन्त्र जप गर्न मिल्छ, पहिलो कुरा। दोस्रो कुरा, मन्त्र जप गर्दाखेरि सबभन्दा पहिलो नियम भनेको नाम अपराधबाट चाहिँ बच्नु पर्यो। 10वटा नाम अपराधहरू हुन्छन्, त्यो विषयमा चर्चा गर्न थाल्यो भने त यहाँ फेरि घन्टौँ बित्छ।
हजुर।
यति बुझौँ, 10 नाम अपराधबाट चाहिँ हामी बच्नु पर्यो। ती हुन् मन्त्रप्रति निष्ठा हुनु पर्यो, आफ्नो धर्मप्रति निष्ठा हुनु पर्यो र विश्वास र श्रद्धाको साथमा मन्त्र जप गर्नु पर्यो। अरू नियम त्यस्तो चोखै हुनुपर्ने, नुहाएर मात्रै जप गर्नुपर्ने अथवा शुद्ध आसनमा बसेर मात्र जप गर्नुपर्ने भन्ने जस्तो केही पनि छैन। मात्र भगवानप्रति निष्ठा, भगवानको नामप्रति निष्ठा हुनु पर्यो। यी नियमहरू पनि मैले यो बुकमा लेखिदिएको छु सुरुमै। यसमा यो राम नाम कृष्ण नाम लेखन पुस्तिका हो, यो चाहिँ युगल नाम महामन्त्र। यसको सुरुवातमै मैले चाहिँ यसको नियम र विधि के छ भन्ने कुरा पनि लेखिदिएको छु।
हजुर। ए।
र यसको मूलमा समग्रमा चाहिँ समष्टिमा यसको सूत्रात्मक तरिकाले भन्नुपर्दा भगवानको नामप्रति विश्वास, धर्मप्रति विश्वास हुनु पर्यो र मन्त्र जप गर्न मिल्छ। मन्त्र जप गर्दै गर्दा यो साधना पनि हुन्छ र भगवान नामको स्मृति पनि हुन्छ। त्यस कारणले यो सर्वोपरि कलिकालको लागि चाहिँ योभन्दा उत्कृष्ट साधना कुनै पनि छैन भनेर विभिन्न शास्त्रले बताएका छन्।
अब यसको लागि चाहिँ समयको उपयुक्तता के होला? जस्तो अघि यहाँले पनि भनिसक्नु भएको छ कि प्रवासमा विदेशमा अलिकति समयको महत्त्व निकै छ। यसलाई जस्तो बिहानमा गर्नुपर्ने, साँझमा गर्नुपर्ने अथवा फुर्सदको समयमा गर्न सकिने त्यस्तो केही छ प्रावधान?
त्यो श्रवणै न काल मैले भनिसकेँ, कुनै कालको परिबन्धन छैन क्या, जतिखेर मिल्छ त्यतिखेर गर्न मिल्यो। इभिनिङ वाक गर्दै गर्दा, मर्निङ वाक गर्दै गर्दा, गाडीमा हिँड्दै गर्दा, जतिखेर दिउँसो साँझ बिहान जतिखेर समय मिल्छ यसो बस्ने र जप गरिहाल्ने। नेपालमा त मैले 16 माला गर्नुपर्छ नियमित रूपमा भनेर नियम राखिदिएको छु। 1 लाखभन्दा बढी श्रद्धाजन मृत व्यक्तित्वहरूले 16 मालाभन्दा बढी जप गर्नुहुन्छ। त यहाँ अमेरिकामा चाहिँ थोरै सङ्ख्या राखिदिएको छु, 3 माला मात्रै, जसको लागि मात्र 10 मिनट लाग्छ। अब 24 घन्टामा 10 मिनट पनि आफ्नो कल्याणको लागि, आफ्नो हितको लागि, आफ्नो धर्मको लागि, आफ्नो ऊर्जा प्राप्तिको लागि, आरोग्यता प्राप्तिको लागि, मानसिक आरोग्यता प्राप्तिको लागि 10 मिनट पनि छुट्याउन सकिएन भने त के जीवन त बर्बादै भयो नि।
मात्र 10 मिनटको लागि चाहिँ 10 मिनट छुट्याउनु पर्यो भनेर मैले यो अभियान सुरु गरिदिएको छु। यहाँ थोरै सङ्ख्या दिएको छु, पछि गएर क्रमशः यसमा भिजेपछि रस बर्सिन थालेपछि त स्वतः त्यो सङ्ख्या बढ्दै पनि जान्छ।
अब यो सबै कुरा गर्दाखेरि जस्तो तपाईँको नजरमा तपाईँले भन्ने गर्नुभएको धर्म चाहिँ के हो? अहिले जसरी सनातन कुरादेखि धर्मलाई मानिँदै आएको छ भने अहिले जुन तपाईँले युवाहरूलाई जोड्न खोजिरहनु भएको छ, त्यो युवाहरूले धर्मलाई कसरी बुझ्ने सहज रूपमा?
धर्म त सनातन हो नि, एष धर्मो सनातन हो। यही कुरालाई गौतम बुद्धले भन्नुभयो, एष धम्मो सनन्तनो भन्नुभयो उहाँले पाली भाषामा। धर्म सनातन नै हो, धर्म वैदिक हो। वेद प्रणहितो धर्म अधर्मस्तद् विपर्ययः वेदो नारायण साक्षात् स्वयम्भू इति सुश्रुमो भागवतमा आउँछ। यो धर्मराजका दूतहरूले भनेको श्लोक। वेद प्रणहितो धर्म, वेदमा जुन धर्मको प्रतिपादन गरिएको छ, जुन धर्मको विषयमा वेदले प्रतिपादन गर्दछ त्यही नै धर्म हो। र वेद विपरीत हुनु नै अधर्मस्तद् विपर्ययः, वेदको विरुद्ध रहनु अधर्म हो। धर्म र अधर्मको परिभाषा यही नै हो। र वेदो नारायण साक्षात्, वेद साक्षात् भगवान श्री नारायणको स्वरूप हो। र जुन मार्ग, जुन पथ शास्त्र वेदहरूले प्रशस्ति गरेका छन् तत् अनुकूल आचरण गर्नु नै धर्म हो।
अब यो धर्म अन्तर्गत चाहिँ जसरी हामी हिन्दू धर्म कुरा गरौँ, अहिले हामी सनातन हिन्दू देशमा बस्छौँ, नेपालमा बस्छौँ। नेपालको पछिल्लो गतिविधि, राजनीतिक गतिविधिले सबै कुराहरूमा चाहिँ एउटा परिवर्तन ल्याएको छ। अहिले वर्तमान अवस्थामा हिन्दू धर्मको अवस्था कस्तो छ नेपालमा, नेपालीहरूको बिचमा?
कहाँ अमेरिकामा भन्नुभयो कि नेपालमा भन्नुभयो?
नेपालमा।
नेपालमा चाहिँ जागृति व्यापकै छ, जागरण राम्रै छ, सङ्गठन अलि ढिला छ। अब मान्छे जागृत हुँदै गएपछि पक्कै पनि ऐक्यबद्ध भएर सङ्गठनात्मक रूपले एउटा सूत्रमा बाँधिएर अगाडि बढ्ने जस्तो अवस्था सिर्जना भइरहेको छ। अहिले अब बुझ्दैछन्, नेताहरूले बुझ्दैछन्, कार्यकर्ताहरूले बुझ्दैछन्, सबैले बुझ्दैछन्, ओहो हामी त सनातनी हो नि, हाम्रा पुर्खाहरूले जुन विरासत दिए, हाम्रा बुबा बाजे हजुरबा सयौँ सदियौँदेखि सयौँ पुस्तादेखि जुन सनातन धर्मको रक्षा गर्दै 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 वेद बचाउँदै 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 यहाँसम्म ल्याए। हामीले गलत गरिएछ, हामी त भ्रष्ट भएछौँ। अरे हामी चाहे ब्राह्मण क्षत्रिय वैश्य शूद्र जे जे भए पनि आफ्नो परम्परा छ, संस्कृति छ, आफ्नो धर्म छ, देउसी भैलो छ, तीज पर्वहरू छन्, अनेक पर्वहरू सनातन धर्मसँग जोडिएका छन्। हामी त सनातन धर्म वैदिकभन्दा विमुख त कुनै पनि हालतमा हुनै सक्दैनौँ। यसमा मिल्नुपर्छ, यसमा मिलाउनुपर्छ, यसका कमी कमजोरीलाई सपार्नुपर्छ भन्दै अब सारा मेची महाकाली हिमाल पहाड तराई के नेता के सामान्य व्यक्ति सबैले एकदम पछुतो मानेर रोइरहेको अवस्था छ नेपालको चाहिँ। कुनै पार्टी नभन्नु, सबै पार्टीका प्रमुखहरूदेखि लिएर सबै सनातनी जसको जस शरीर जसको जन्म नेपालमा भयो ती व्यक्तिहरूले ओहो यो त साधना स्थल रहेछ, तपोभूमि रहेछ, हाम्रा पुर्खाहरूले अनेक त्याग गरेर जुन संस्कृति विरासतलाई रक्षा गर्नुभएको थियो यसलाई हामीले बुझेनछौँ भनेर अब हीनताबोध हुँदै अब त्यसलाई पुनः सच्याउने, पुनः जागृतितर्फ लाने अवस्थामा देशभरिका जनताहरू लाग्नुभएको अवस्था छ अहिले चाहिँ।
अब नेपालमा हिन्दू धर्म र हिन्दू धर्मका प्रवर्तकहरूको बारेमा कुराकानी गर्दाखेरि अलिकति जस्तो गुरु सन्त महन्त गुरु महाराजहरूले जसरी धर्मको बारेमा प्रचार गर्दै हुनुहुन्छ, उहाँहरूका अनुयायीहरू बनाउनुहुन्छ, उहाँहरूको बिचकै कतिपय कुराहरूमा मैकता एकैबद्धता हुन नसक्नका कारणले हिन्दू धर्म जुन रूपमा अगाडि बढ्नुपर्ने थियो नेपालमा त्यो रूपमा बढ्न नसकेको भन्ने पनि भनाइ छ। तपाईँ यो कुरामा कतिको सहमत हुनुहुन्छ?
त्यस्तो अब यस्तो छ, सबै कुरा सबैलाई मिल्नै पर्छ, सबैको सबै कुरा मान्नै पर्छ भन्ने पनि हुँदैनन्। धर्मको विषयमा चाहिँ सबै एउटै सूत्रमा बाँधिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। अब अन्य कुराहरूमा जस्तो कि सामान्य आफ्ना आफ्ना व्यक्तिगत विचारहरू आफ्नो आफ्नो ठाउँमा छन्। जब धर्मको कुरा आउँछ, सनातनत्वको कुरा आउँछ, वैदिकत्वको कुरा आउँछ होइन, त्यतिखेर चाहिँ आफ्ना स्वार्थभन्दा माथि उठेर, आफ्नो पार्टीभन्दा माथि उठेर कर्म गर्नुपर्दछ भन्ने मान्यता म राख्दछु। त्यस कारण म खुलेर बोल्ने गर्दछु। कतिपय बोल्ने अवस्थामा मान्छेहरूले गाली पनि गर्छन्, त रैती, त यो, त ऊ पनि भन्छन्। भनौँ त्यो नो प्रब्लम, कि शरीरलाई गाली गर्नु केही फरक पर्दैन। हाम्रो मूल अस्तित्व जुन सनातन धर्मको रक्षाको छ त्यसको लागि त कतै कुनै विषयसँग पनि कम्प्रोमाइज हुँदैन कि प्राणैसँग हुँदैन, ज्यानसँग पनि कम्प्रोमाइज हुँदैन भनेपछि त अरू कुरा छोड्नुहोस् न। त्यस कारणले नमिल्ने भन्ने कुरा चाहिँ पटक्कै छैन। यद्यपि मिलाउने एउटा मेन व्यक्तिको आवश्यकता चाहिँ छ नेपालमा। कुनै एउटा महात्मा, कुनै साधु, हामी त भर्खरका युवा छौँ होइन, अलि छिपिएको, अलि कपाल फुलेको मान्छे, अलिकति ज्यान अलि परिपक्व भएका व्यक्तिले नेतृत्व लिएर ह्यान्डलिङ गर्नुपर्ने आवश्यकता चाहिँ छ। सबै शक्तिहरू अलग अलग अवस्थामा छन्। हाम्रो एउटा धार छ, अर्को गुरुको अर्को धार छ। सबै धारलाई एउटा मूल धारमा जोड्नको लागि चाहिँ एउटा सन्तको नेतृत्वदायी भूमिका हुनुपर्ने चाहिँ अवस्था देखिन्छ अहिले।
अब यो संवैधानिक हिसाबले हेर्दाखेरि नेपाल अहिले हिन्दू धार्मिक देश पक्कै पनि होइन, त्यहाँ बहु धार्मिक देशको रूपमा नेपाल चिनिन्छ। तर पनि बहुसङ्ख्यक नेपालीहरू अहिले पनि हिन्दू धर्मप्रति आस्थावान भएको पाइन्छ, छन् र पनि। भनेपछि यो अवस्थामा तपाईँले सुरुमै भन्नुभएको छ म विदेशमा रहेका युवाहरूलाई आकर्षित गर्न भनेर भन्नुभएको छ, तर नेपालमै रहेका पनि धेरै युवाहरू विचलित भएर तपाईँ हामी देख्छौँ सयौँ हजारौँ व्यक्तिहरू बाहिरिएका होइन, विभिन्न संस्कारमा विभिन्न संस्कृतिमा लागिरहेका हजारौँ युवाहरू नेपालमा पनि छन्। ती नेपालमा भएका युवाहरूलाई धार्मिक बनाउन, हिन्दू धर्मप्रति आस्थावान बनाउन तपाईँहरूको जस्तै सर्जकहरूले, धार्मिक योद्धा चाहिँ अगुवाहरूले केही त्यस्तो कार्यक्रमहरू चलाउनु भएको छ, केही छ भन्न मिल्ने?
गरिएका छन्, धेरै कार्यक्रमहरू गरिएका छन्। हाम्रो त धार्मिक टेलिभिजन छ, दीप टेलिभिजन, त्यसको माध्यमबाट पनि हामी धेरै युवाहरूलाई जगाउने काम गरेका छौँ। धेरै युवा प्रवक्ताहरूलाई त्यसमा ल्याउने पनि काम गरेका छौँ। वयोवृद्ध, ज्ञानवृद्धदेखि लिएर भर्खरका युवा तरुण अवस्थामा रहेका व्यक्तिहरूलाई पनि त्यसको माध्यमबाट जोड्ने प्रयास पनि गरेका छौँ। र हामीले प्रमोट गरिरहेका छौँ सनातन धर्म र संस्कृतलाई जुन जुन विद्यालयले अलिकति प्राथमिकताको साथमा राखेका छन् तत्त विषयमा हामीले उनीहरूलाई प्रमोट गर्ने काम पनि गरिरहेका छौँ। र मेन कुरा चाहिँ के हो भने अब हिन्दू राष्ट्र छैन, हिन्दू राष्ट्रबाट विमुख भयो देश भन्दै गर्दाखेरि पनि जुन देशमा 90% 95% मान्छेहरूले ओम मान्दछन्, सनातनत्वलाई स्वीकार गर्दछन्, अब देश भनेको त व्यक्तिले गर्दा हुने होला नि त, माटो मात्र त देश त होइन। 3 करोड नेपालीहरू नै नहुने हो भने त डाँडा काँडाले मात्र देश त बन्दैन। व्यक्ति छ र पो देश छ त। नेताहरू छन्, सामान्य मान्छेहरू छन्, व्यवसायीहरू छन्, कृषकहरू छन्, लेखकहरू छन्, सबै कुराहरू छन् र न देश हो। त निवास गर्ने अधिकाधिक 90% मान्छेहरूले सनातन धर्मलाई स्वीकार गर्छन्, सनातन धर्मलाई अङ्गीकार गर्छन् भने त्यो स्वतः देश चाहिँ सनातनमय नै हो के, हिन्दू राष्ट्र नै हो। अब कुनै अब संविधानमा कुनै व्यक्तिहरूले को स्वार्थपूर्तिको लागि कसैले चाहेर, जनताले चाहेर, जनताले तद्विषयमा आवाज उठाएर हिन्दू राष्ट्र गएको त होइन। केही नेताहरूको स्वार्थपूर्तिको लागि चाहिँ त्यो जबरजस्ती घुसाइएको विषय हो। अब 90% नेपालीहरू सनातनी छन्, ओममा आस्था राख्ने छन्, जता फर्के पनि मन्दिर र देवालय शिवालय बाहेक केही पनि छैन नेपालमा। त्यस कारणले यद्यपि अब अहिले विदेशी धर्म हाबी भइरहेको अवस्था चाहिँ हो, धर्मान्तरणका दुष्षड्यन्त्रहरू भइरहेको अवस्था चाहिँ हो, सजग हुनुपर्ने आवश्यकता छ। हजुरको जुन प्रश्न छ युवाहरूको लागि के गरिएको छ भन्ने कुरामा चाहिँ हामीले यही नै हो, अहिले युवाहरू जागृति अवस्थामा पक्कै पनि भएका छन्। युवाहरूले सनातन धर्मलाई बचाउनको लागि अहिले योद्धाको रूपमा काम पनि गरिरहेको अवस्था चाहिँ छ, नभएको चाहिँ होइन।
मैले किन राखेँ भने तपाईँले पनि महसुस गर्नुभएको छ कि युवाहरूको बढ्दो आकर्षण चाहिँ अन्य धर्मप्रति बढ्दै गएको स्थिति नेपालमा पछिल्लो अवस्थामा बढेर गएको पाइन्छ।
छैन, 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 त्यो हजुरलाई त्यस्तो लाग्यो होला, पटक्कै छैन। अन्य धर्मप्रति लाग्ने चाहिँ कस्ता अवस्थाका मान्छेहरू छन् भने जो अति अभावग्रस्त छन्, जसो साँच्चै घरमा खानपिन नै बन्द छ, अब ती व्यक्तिलाई लगेर लोभ देखाएर केही प्रलोभनमा फसाएर एक प्रकारको धर्मान्तरण भएको छ। अर्को चाहिँ झुटको खेती गरिएको छ। हिन्दू धर्ममा त छुवाछुत छ, तिमीहरूलाई यसरी हेपे, वर्षौँ सदियौँदेखि चाहिँ दबाए, त्यस कारण तिमीहरूको धर्म यो होइन भन्दै पनि धर्मान्तरण गराउने क्रम अगाडि बढेको छ। अर्को चाहिँ कस्तो के छ भने रोग निको हुन्छ भन्दै यी हामी हाम्रोमा आयो भने त सबै रोग निको हुन्छ भन्दै त्यो भ्रम के एकदमै ठुलो भ्रम, यति ठुलो नचाहिने तरिकाले चाहिँ प्रचार गरेका छन् कि त्यो हुनै नसक्ने अप्राकृतिक कुरा भनौँ न, अप्राकृतिक तरिकाले चाहिँ धर्मान्तरण गराउने काम। अनि त्यसपछि फेरि यो कुनै धर्म होइन, यहाँ आएपछि धर्मै चेन्ज गर्नुपर्छ भन्ने छैन। सिन्दुर पनि लगाऊ, चुरा पनि लगाऊ, रुद्राक्ष पनि लगाऊ, तुलसी पनि लगाऊ, तर आऊ भन्दै सुरुमा लाने, पछि गएर भ्रममा त्यहाँ भित्र पारेर अनि त्यसपछि धर्मान्तरण गराउने त्यो षड्यन्त्र चाहिँ अहिले नेपालमा भइरहेछ।
यो अब अहिले पछिल्लो समय चाहिँ अलिकति राजनीतिक रूपमा पनि धार्मिक व्यक्तित्वहरूको बिचमा पनि नेपाल फेरि हिन्दू धर्म कै देश हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भनेर अभियान सुरु भएको छ। यो अभियान अथवा यो भनाइप्रति तपाईँको आफ्नो धारणा चाहिँ के छ?
हाम्रो त कुनै धारणै हुँदैन हजुर।
हामी त तिलक लाएर जटा पालेर धोती कुर्ता लाएर हिँड्ने मान्छे हो। हाम्रो धारणा भनेको वेदको धारणा हो, हाम्रो धारणा भनेको शास्त्र धर्मग्रन्थको धारणा हो।
हजुर।
अब हामी जुन धर्मको लागि नै भनेर जीवन समर्पित गरेर लागिरहेका छौँ, अब जुन धर्मको एउटा सारा विश्वभरि रहेका अरबौँ हिन्दूहरूको आस्थाको केन्द्र जुन नेपाल छ, त्यसलाई अब हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने त यो माग त हामी गरि नै रहेका छौँ। र हाम्रो व्यक्तिगत चाहिँ कुनै धारणा हुँदैन, व्यक्तिगत धारणा गर्न राख्नै मिल्दैन हामीले। वेद प्रणहित धर्म, सनातन धर्म, हिन्दू धर्म, हिन्दू राष्ट्रको लागि चाहिँ हाम्रो जोरदार माग छ र हाम्रो प्राण र अन्धेरोसम्म हाम्रो त्यही नै हो।
होइन, तपाईँहरूको मान्यता छ, माग पनि छ, तर अहिले संवैधानिक हिसाबले कानुन पनि मान्नु पर्यो। अहिले नेपाल चाहिँ हिन्दू राष्ट्र होइन अब संवैधानिक रूपमा फेरि होइन।
यस संविधान त परिमार्जित गर्न मिल्छ नि त, संविधानका बुँदाहरू चेन्ज गर्न नमिल्ने भन्ने होइन नि त।
त्यसैका लागि आवाज चलिरहेको हो।
मैले अघि नै भनिसकेँ, 90% जनताले जे चाहन्छन् त्यसमा लाग्ने कि अब 10% जनताको लागि चाहिँ 90% जनताहरूलाई लात हान्ने भन्ने कुरा चाहिँ नेताहरूले बुझ्नु पऱ्यो क्या।
हजुर। अनि यही कुरामा धर्मगुरुहरूको चाहिँ ऐक्यबद्धता भएन भन्ने आवाज उठिरहेको छ। यदि धर्मगुरुहरूले सबै मिलेर हिन्दू राष्ट्रको लागि लागे भने त्यो पनि सम्भावना रहन सक्छ राजनीतिक पार्टीहरूलाई।
हिन्दू राष्ट्र नमान्ने चाहिँ कुन कुन गुरुलाई देख्नु भएको छ हजुरले? हिन्दू नै नमान्ने, हिन्दू राष्ट्र नमान्ने त गुरु नै हुँदैन।
गुरुहरूको यस्तो छ।
हो, म अघि नै भनिसकेँ, एउटा सूत्रमा बाँध्ने मान्छे नभएको हुनाले चाहिँ शक्तिहरू अथवा गुरुहरूको विशेष फरक फरक धार भएको अवस्था हुन सक्छ।
हजुर। हजुर।
त्यसको लागि मिलाउने एउटा महापुरुषको आवश्यकता छ नेपालमा। त्यो नेतृत्व कसले गर्ने भन्ने कुरा अब सोच्नुपर्ने आवश्यक छ कि।
हजुर।
जोगीहरू चाहिँ हामी चाहिँ आश्रम चलाएर बस्ने, हामीलाई गुरुकुल भए पुग्छ भनेर आश्रमतिर गएर बस्दैन। कथावाचकहरूले हामी त कथा गर्दै हिँडे हुन्छ, अमेरिका जान्छु, क्यानाडा जान्छु भन्दै पैसा कमाउँदै आफ्नो परिवार चलाएर बस्ने। अनि त्यसपछि भक्तहरू चाहिँ ठिकै छ, हाम्रो गुरुले जे भन्नुभएको छ त्यही मात्रै मान्ने हो, हाम्रो गुरुले कहिले बोल्छन् र मानौँला भनेर भक्तहरू बस्दैन भएको अवस्था भएर चाहिँ गाह्रो भयो। अब चाहिँ मैले भने नि, जुट्नुपर्ने आवश्यकता छ, उत्र्नुपर्ने अवस्था छ। एउटा कुनै महापुरुष स्वामी परमानन्द महाराज जस्तो एउटा महापुरुषको आवश्यकता छ नेपाललाई। परमानन्द स्वामीले जुन सनातन धर्मको रक्षाको लागि जीवन आहुति दिनुभयो, त्यस्तै महापुरुष कोही जन्मिए हामीले चाहिँ एकदम पूर्ण समर्थन, पूर्ण शरणागत भएर हजुरले जे बोल्नु त्यही मान्छौँ हजुर भन्ने अवस्थामा जान तयार छौँ। हरेक युवाहरू तयार छन्। नेतृत्व लिने एउटा कुनै अलि परिपक्व, अलि वृद्ध शरीर भएको मान्छे, ज्ञानवृद्ध, वयोवृद्ध भएको मान्छे आवश्यकता छ।
अब यो सबै हामीले चर्चा गरिराख्दाखेरि अब अहिले नेपालकै कन्टेक्स्ट, नेपालीहरूकै बिचको कुराकानी गर्दाखेरि हिन्दू धर्म, हिन्दू सनातनलाई चाहिँ कसरी संरक्षण गरेर प्रवर्धन गर्न सकिन्छ भन्ने तपाईँलाई लाग्छ? किन तपाईँ पनि एकजना युवा हुनुहुन्छ, लागिरहनु भएको छ लामो समयदेखि, यसलाई अगाडि बढाउनलाई, प्रवर्तकको रूपमा अगाडि बढाउन कसरी सम्भव छ?
हामी विद्यार्थी हुँदाखेरि एउटा गीत पढाइन्थ्यो कि, एउटा गीत संस्कृत गीत थियो,
हजुर।
ग्रामे ग्रामे गच्छामः संस्कृत भाषां गच्छामः भन्ने एउटा गीत थियो। गाउँ गाउँ जानुपर्छ, सहर केन्द्रित मात्रै भएर पनि हुँदैन। र व्यक्तिलाई आफ्नो धर्मप्रति अब जगाउनु आवश्यक छ कि बुझाउनु आवश्यक छ। सनातन धर्म, वैदिक हिन्दू धर्मको जुन वैज्ञानिकता छ, यो त कुनै पनि धर्ममा छैन।
हजुर।
जति ग्रन्थ हामीसँग छन् हे भगवान, अरू धर्ममा त एउटा मात्रै ग्रन्थ हुन्छ, हामीमा त लाखभन्दा बढी ग्रन्थ छन्, 1 लाखभन्दा बढी ग्रन्थ छन् कि वेद, उपवेद, पुराण, उपपुराण, मीमांसाहरू, धर्मग्रन्थहरू, पुराणहरू, उपपुराणहरू सबै गर्दाखेरि त यति छन् कि त्यो अनेक अनेक दर्शनले भरिएको धर्म हो नि त सनातन धर्म त। यति विराट विरासत भएको सनातन धर्म, अनेक वैज्ञानिक मर्महरूले भरिएको हाम्रो धर्म, यसलाई बुझाउनु आवश्यक छ। अब अहिले विदेशको भूमिमा बरु मान्छेले बुझिरहेका छन्, हामी नेपालीहरू जहाँबाट यो धर्म अथवा जहाँबाट यो सनातन धर्मका वेद शास्त्रहरूको रचना भयो, त्यही माटोमा रहेका हामीले अलि भुलेको हो कि भन्ने अवस्था चाहिँ पक्कै छ। जगाउनु आवश्यक छ, गुरुकुल बचाउनु आवश्यक छ, मन्दिर जगाउनु आवश्यक छ, व्यक्ति व्यक्तिलाई सनातन धर्म लगाउनु आवश्यक छ। यसको लागि चाहिँ गुरुहरूले मात्र गरेर पनि हुँदैन, हरेक हिन्दूहरू सनातनीहरूले सजग भएर लाग्नुपर्छ।
अहिले नेपालमा पछिल्लो समय चाहिँ यो भागवतलाई कथा वाचन गर्ने, प्रवचनको रूपमा अगाडि बढाउने र राम्रो चाहिँ प्रवचकहरूलाई लगेर एउटा चाहिँ सामाजिक कामहरूमा लगाउने, जस्तो विद्यालय, बाटोघाटो, भवन विभिन्न निर्माण गर्नका निम्ति आर्थिक सङ्कलन गर्नका लागि एउटा व्यावसायिक रूपमा प्रयोग गरेको देखिन्छ। त्यसबाट आर्थिक लाभ पनि भएको छ, त्यो विकास निर्माणमा पनि सम्भव देखिएको छ। तर यसलाई धर्म दर्शन र अनुयायीहरू बढाउनका लागि र तपाईँले भने त्यो शिक्षा प्रसार गर्नका लागि प्रयोग भएको भए अझ बढी प्रभावकारी हुन्थ्यो भन्ने मलाई लाग्दैन?
एकदम मेरो मनको कुरा भन्नुभयो हजुरले। साँच्चै भन्ने भने मैले यो विषयमा धेरै बोल्ने पनि गरेको छु।
हजुर।
यज्ञ लाग्छ, धान्य चल लाग्छ, करोडौँ पैसा उठ्छ। अब त्यही विद्यालयबाट पढेका विद्यार्थीहरू भोलि गएर पास्टर बन्छन्, अन्य धर्मको पथिक बन्छन्। योभन्दा ठुलो अपराध के हुन सक्छ? भागवतलाई साक्षी गरेर चाहिँ यज्ञ गर्ने, त्यो यज्ञमा उठेको पैसाले के गर्ने त भन्दाखेरि ठिकै छ, अब विकासको कामहरू भए, क्याम्पसहरू बने त ठिकै राम्रो कुरा हो, तर त्यहाँ हिन्दुत्वको विषयमा केही पनि बोल्न नपाइने, त्यहाँ गएर गुरुहरूले पनि बोल्न नपाउने, यो जस्तो अपराध, यो जस्तो ठुलो पाप, जघन्य पाप केही पनि छैन।
हजुर।
म त क्लियरली भन्न चाहन्छु गुरुहरूलाई, जो गुरुहरूले, मैले त भनेको छु मलाई नबोलाउनुहोस्, अब क्याम्पसको लागि, बाटोघाटोको लागि, यो विकास निर्माणको लागि चाहिँ कथा गर्न मलाई नबोलाउनुहोस् भनेर मैले तपाईँको मिडियाबाट पनि अहिले भन्दैछु। म त धेरै पटक ठुला ठुला मञ्चमा अस्ति देवघाट महामहोत्सवमा पुरै लाखौँ मान्छेको बिचमा चाहिँ राम्रोसँग भनिदिएको छु, मलाई यो अपराधमा फस्नु छैन। भागवतलाई साक्षी राखेर पैसा उठाउने, विकास गर्ने, अनि त्यहीँबाट चाहिँ विदेशी धर्मको चाहिँ गुलामीहरूलाई तयार पार्ने। अब चाहिँ यदि विद्यालयमा, देवालयमा अथवा कुनै पनि पक्षमा भागवत भएर विकास कर्म हुन्छ भने त्यहाँ सनातन धर्म रक्षाको लागि कुनै न कुनै काम हुनैपर्छ। विद्यालयमा सरस्वती मन्दिर बन्नुपर्छ, शिव मन्दिर, कृष्ण मन्दिर बन्नुपर्छ र जुन कर्म भएको छ भागवतलाई साक्षी राखेर त्यहाँ चाहिँ सनातन धर्मको रक्षाको लागि चाहिँ कर्महरू चाहिँ हुनैपर्छ भन्ने मैले चाहिँ मान्यता राख्दछु। र मैले 5 वर्षभन्दा बढी भइसक्यो यो आवाज उठाएको। यदि पहिल्यैबाट यस्तै तरिकाले काम हुन्थ्यो भने अहिले कति हामी व्यवस्थित हुन्थ्यौँ होला, होइन? सनातन धर्म कति दह्रो हुन्थ्यो होला। विदेशी धर्म प्रचारको लागि चाहिँ संसारभरिबाट डलर जान्छ। हेर्नुहोस्, हामी नेपाली सनातनीहरूले आफ्ना सनातनीहरूसँग पैसा उठाएर राष्ट्रले गर्नुपर्ने काम, देशले गर्नुपर्ने काम चाहिँ हामीले गरिरहेछौँ।
हजुर।
अब हामी चाहिँ आर्थिक रूपमा कमजोर हुँदै गइरहेका छौँ। हाम्रा संस्थाहरू, हाम्रा गुरुकुलहरू बिजोग अवस्थामा छन्। हेर्नुहोस्, कतिपय गुरुकुल त धराशायी भइसके, बन्द हुने अवस्थामा छन्। गुरुकुलको अवस्था भयङ्कर दयनीय छ। अनि चाहिँ 10 तले स्कुल चाहिँ बनेको छ, उता औषधालय पनि बनेको छ। त्यो नराम्रो कुरा हो भन्न खोजेको होइन, एकदम गहिरिएर सोचौँ यो विषयमा। हाम्रा धर्मका केन्द्रहरू सबै चाहिँ धराशायी भएको अवस्था छ। एउटा पशुपतिनाथ हो जहाँ अरबौँको चाहिँ डोनेसन चढ्छ, त्यो चाहिँ सरकारमा जान्छ। हेर्नुहोस्, त्यसले पनि धर्मको लागि, धर्मका पक्षहरूमा कुनै पनि गुरुकुल बचाउनको लागि अब पशुपतिमा चढेको पैसा चाहिँ सबै गुरुकुललाई पठाउनु नि, होइन? त्यो हुँदैन। त्यो पशुपतिमा दान चढाएको पैसाले हाम्रो नेताहरूले भत्ता खान्छन्। हेर्नुहोस्, नेताहरूको तलब जान्छ।
हजुर।
क्रिस्चियन छन् त्यसमा, दलालहरू पनि छन्, पापीहरू पनि छन्। पशुपतिमा चढेको पैसाले चाहिँ धर्म विरोधीहरूले तलब खाइरहेका छन्। यस्तो दयनीय अवस्था छ। गुरुकुलहरू ध्वस्त भइरहेको अवस्था छ, मन्दिर भत्किएका छन्, मन्दिर संरक्षण छैनन् देशभरिका। त्यसकारणले एकदमै दयनीय अवस्था छ। हिन्दूहरू, सनातनीहरू अब जाग्न पर्ने आवश्यकता चाहिँ पक्का छ। अब यज्ञ गरेर स्कुल बनाउने होइन, यज्ञ गरेर क्याम्पस बनाउने होइन, बरु आन्दोलन गर्ने, माग गर्ने, सरकारसँग माग गर्ने हो। अब त्यो सरकारी काम हो नि त। यद्यपि मैले देवघाटमा मातापिता आश्रम बनाउँदैछु, यो काम पनि सरकारी काम हो, तर कतिपय अवस्थामा चाहिँ तत्कालीन आवश्यकतालाई हेरेर कर्म गर्नुपर्ने हुन्छ र अब चाहिँ जाग्नुपर्ने आवश्यकता छ। भागवतलाई माध्यम बनाएर यदि कुनै पनि विकासको कर्म गरिन्छ भने त्यसबाट 100% सनातन धर्मको रक्षाको निमित्त कर्म हुनुपर्छ भन्ने मान्यता म राख्दछु।
तपाईँले यही भन्नुभएकै कुराहरूलाई अगाडि बढाउनका लागि, एउटा जागरुकता ल्याउनका लागि अघि पनि मैले इङ्गित गरेको थिएँ, हिन्दू धर्मका अगुवाहरू एक हुन नसकेको हो कि, कोही कसै एकै ठाउँमा बसेर त्यही कुरालाई अगाडि बढाउन नसकेको हो कि, जुन तपाईँले आज भनिरहनु भएको छ, महसुस गरिसक्नु भएको छ भने पक्कै महसुस सबैले गरेका छन्। अब यो अवस्थामा आगामी दिनहरूमा यो कुरालाई अगाडि बढाउन एक भएर जागरुकता ल्याउने क्रममा अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ अगुवाहरू, सन्त महन्तहरू, महाराजहरू?
त्यो हुनैपर्छ, त्यो हुनैपर्छ, त्यो नभएसम्म सुखै छैन। जुट्नै पर्छ र यी विषयहरूमा अत्यन्त गहन चिन्तन गर्नु आवश्यकता छ।
एकदमै भोलिका दिनमा तपाईँ जसरी आफ्नो एउटा जीवन नै समर्पित गरेर हिन्दू सनातनका लागि लाग्नु भएको छ, भर्खरको युवा पनि हुनुहुन्छ, तपाईँहरू जस्तोबाट देश नेपाल र नेपालीले एक किसिमको यो धार्मिक रूपमा चाहिँ ठुलो एउटा चाहिँ पाओस्, तपाईँहरूबाट सहयोग पाओस्, तपाईँहरूबाट देश समुदायले चाहिँ सहयोग पाओस्, सुविधा पाओस् भन्ने पनि अपेक्षा राख्छु। गुरु, अब हामी कुराकानीको अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँले अघि पनि जोडिसक्नु भएको छ कि तपाईँले यो कुरा राम्रो होइन भन्दा भन्दा पनि तपाईँ आफैले पनि एक महिने महोत्सव भर्खरै सम्पन्न गर्नुभएको छ नेपालमा, जस्तो देवघाट महामहोत्सव भनेर मकर मेलाको रूपमा यहाँले सम्पन्न गर्नुभएको छ, भव्यताका साथ सम्पन्न पनि भएको हामीले यहाँ प्रवासमा बसेर पनि देख्यौँ। त्यसको उद्देश्य चाहिँ के थियो, किन लगाउनु भयो र यो कसरी सम्पन्न भयो, थोरै बताइदिनुहोस्।
यसको उद्देश्य त सनातन धर्मको रक्षा नै हो हजुर। 35 लाख मान्छेको सहभागिता भयो।
हजुर।
हरेक मान्छेले नाम जप्न सिकेर घर फर्किए, श्रद्धा प्रकट गरेर घर फर्किए, गण्डकीको महिमा बुझे, शालिग्रामको महिमा बुझे, त्रिशूली हरिहर क्षेत्रको महिमा बुझे।
हजुर।
र हाम्रो उद्देश्य त त्यहाँ आर्थिक उठाउने उद्देश्य थिएन हजुर। त्यहाँ कसैलाई पनि त्यो लाख देऊ, 10 लाख देऊ, 50 लाख देऊ भन्ने कहीँ सुन्नु भएन हजुरले पक्कै पनि। दान दिनुहोस् भन्ने कहीँ सुन्नु भएन पक्कै पनि। आएका भक्तहरूले चढाएको, अर्पण गरेको वस्तुलाई हामी सदुपयोग गर्ने तयारीमा चाहिँ थियौँ। मातापिता सेवा आश्रम भनेर देवघाटमा 365वटा कोठा सहितको मातापिता सेवा आश्रम बन्दैछ। ठुलो एउटा परियोजना छ।
हजुर।
त्यो के को लागि भने विदेशमा बस्ने अधिकाधिक हामी नेपालीहरूका बुबा आमाहरू घरमा एक्लो अवस्था हुनुहुन्छ नि त।
ए हजुर।
बुढेसकालमा एक्लो घर, बुढो घर कुरेर बस्नुभन्दा देवघाटमा आएर बसौँ, साधना गरौँ, उपासना गरौँ भनेर त्यो कन्सेप्टले हामी काम गरेका हौँ। दुःख पाएका व्यक्तिहरूलाई निःशुल्क भोजन, निःशुल्क आवास, सबै कुराहरू र सक्ने व्यक्तिले आफै पनि बनाएर बस्न मिल्ने। जसले कोठा बनाउन सक्नुहुन्छ उहाँहरूले कोठा निर्माण गरेर बस्ने, जसले अझै सक्नुहुन्छ बनाएर अर्पण गरिदिने दुःख पाएका मान्छेहरू बस्नुहुन्छ।
ए।
त्यो कन्सेप्टमा हामी काम गरेका छौँ। लगभग 1000-1200 जना मान्छेहरू बस्न मिल्ने खालका भवनहरू त्यहाँ बन्दैछन्। दुईटा बिल्डिङ त बनिसके, 122वटा कोठाहरू तयार अवस्थामा छन्।
हजुर।
र देवघाट दिव्यधाम, एउटा देवघाटको पहिचान विश्वभरि हुने गरी देवघाट दिव्यधामको योजना छ, जहाँ एउटै मन्दिरभित्र कृष्ण मन्दिर, राम मन्दिर, शिव मन्दिर, सबै देवताहरूको दर्शन एउटै मन्दिरभित्र परिसरमा मिल्ने दिव्यधाम, देवघाट दिव्यधाम र मातापिता सेवा आश्रम, दुःख पाएका बाबाआमाहरूको आँसु पुस्ने होइन, दुई पैसा भएकाहरूले अर्पण गरेर सञ्चालन गर्ने, जोसँग छैन उहाँहरू निःशुल्क रूपमा आएर बस्ने खालको त्यस्तो एउटा परियोजना अगाडि बढाएका छौँ। वृद्धाश्रमको रूपमा चाहिँ होइन, हाम्रो वृद्धाश्रम पटक्कै होइन। घर पनि बस्न पाइयो, त्यहाँ पनि गएर बस्न पाइयो। म देवघाटमै प्राण त्याग्छु भन्ने पनि धेरै हुनुहुन्छ। अब के गर्नु, घर बसेर छोराछोरी विदेशमा छन्, अमेरिकामा छन्, एकपल्ट फोन गर्न, दिनमा एकपल्ट फोन गर्न पनि टाइम छैन उनीहरूसँग। अब एक्लो यो घरमा बस्नुभन्दा बरु देवघाटमा गएर भजन गर्न पाए, साधना गर्न पाए, आफ्नो जीवनलाई कल्याण गर्न पाए कस्तो हुन्थ्यो भन्ने पनि धेरै भक्तहरूको इच्छा रहन्छ। विदेशी भूमिमा म धेरै पटक घुम्ने गर्छु नि त। अमेरिका दोस्रो पटक आएँ, क्यानाडा पनि त 3-4 पटक गइसकेको छु, धेरै मुलुकमा पुगेको छु।
हजुर।
त्यहाँ नेपाली बाबा आमाहरू आएर बस्न सक्ने अवस्था र नहुँदो रहेछ कि। एक्लै घर कुरेर बस्दाखेरि डिप्रेसनमा जाने, अत्यन्त दुखी हुने त्यस्तो छ नि त।
हजुर।
हजुरले पनि पक्कै पनि मेसो पाउनु भएको छ।
हजुर।
ती बाबाआमाहरूलाई पनि सधैँ अमेरिका आएर बस्नुहोस् बाबाआमा भन्न पनि नसकिने, कहिलेकाहीँ अमेरिका आएर बस्नुहोस्, कहिलेकाहीँ देवघाट बस्नुहोस्, कहिले घर बस्नुहोस् बुवा, ल एउटा कोठामा बनाइदिएको छु भनेर छोराहरूले खुसीको साथमा छोराछोरीहरूले त्यस्तो पनि अवस्था सिर्जना गराउन सकिने खालको त्यो परिकल्पना हो क्या।
ए।
अहिले यो यात्रामा चाहिँ धेरै भक्तहरू जोडिनु भएको पनि छ। एउटा कोठामा बनाउँछु, हाम्रो बुबा आमा कहिलेकाहीँ त्यहाँ बस्नुहुन्छ, कहिले घर बस्नुहुन्छ, कहिले यहीँ विदेशमा आएर मसँग बस्नुहुन्छ, ल यो गर्न पऱ्यो भनेर पनि धेरैले जोडिनु भएको छ हजुर।
अब त्यसरी अब अहिले सुनि पनि रहनु भएको छ, कसैले बुझिसक्नु भएको जोडिन चाहनेहरूले कसरी जोडिन सक्नुहुन्छ त्यो अभियानमा?
त्यसको लागि मसँग जोडिन सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर म दिन सक्छु। वाट्सएप म जहाँ भए पनि चल्छ, त्यसमा सम्पर्क गर्ने र त्यसमा चाहिँ हामीले निश्चित रकम राखेका छौँ।
हजुर। हजुर।
जस्तो एउटा कोठा हुन्छ, सानो किचन हुन्छ, त्यो एट्याच रुम हुन्छ, सुविधा सम्पन्न बिल्डिङ पनि हामीले लिफ्ट सहितको बिल्डिङ बनाएका छौँ ताकि बुढाबुढीलाई हिँड्न पनि सहज होस्। लिफ्ट पनि डबल राखिएको छ, कदाचित समयमा एउटा रिपेयर भएन भने अर्कोले पनि काम गरोस् होइन। एउटा बिल्डिङमा दुईवटा डबल लिफ्ट राखिएको छ, सुविधा सम्पन्न, जे होस् बुढाबुढीलाई देवघाटमा बसेर गाह्रो नहोस् भनेर डक्टरको टिम पनि राख्ने, नर्स पनि राख्ने, केयर गर्ने मान्छे पनि राख्ने, भोजनालय पनि सञ्चालन गर्ने, योगाभ्यास, साधना, उपासना, मन्दिर, जप तप, अनुष्ठान सबै कुराहरूको प्याकेज के बुढेसकालमा। त मन भएका, धन भएका व्यक्तिहरूले कोठा बनाइदिएर दुःख पाएका बा आमाहरूलाई अर्पण गर्न पाउनुभयो, एउटा कुरा।
हजुर।
दोस्रो कुरा, म मेरो बुवा आमालाई पनि राख्न चाहन्छु। मेरो बुवा आमा कहिले काहीँ बस्नुहुन्छ, बुवा आमा बस्दाखेरि बस्नुहुन्छ, नबस्दा अरू पनि बस्न मिल्यो, त्यो तरिकाले पनि अर्पण गर्न पाइयो।
यसको लागि चाहिँ यहाँहरू विस्तृत रूपमा जानकारीको लागि हामीसँग वाट्सएपमा अथवा फेसबुकहरूमा जोडिन सक्नुहुन्छ।
हजुर।
हजुर।
अब तपाईँले जस्तो यो यही परियोजनामा अलिकति मलाई पनि जिज्ञासा लाग्यो अहिले भन्दा भन्दै, अब कतिपय इच्छुक भयो, तपाईँले भवन पनि निर्माण भयो, तर अब कतिले डोनेसन पनि गर्नुभयो, म कोठा बनाइदिन्छु अथवा बनाएर छोडिदिन्छु, डोनेसन पनि गर्नुभयो, तर पछि दीर्घकालीन रूपमा उहाँहरूको बस्नको लागि, खानपानको लागि संरक्षण चाहिँ कसरी तपाईँहरूले व्यवस्था गर्दै हुनुहुन्छ?
हो, यो कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा यही नै हो।
हजुर।
अब जस्तो कि म सानो सानो हरेक कोठामा 122वटा त किचन बनेको छ बिल्डिङमा कि सानो किचन चाहिँ हामी कोठामा राखिदिएका छौँ। चिया पकाउन मन लाग्यो, तातो पानी खान मन लाग्यो, अथवा कहिलेकाहीँ आफै पकाएर पनि खान मन लाग्यो भने त्यो गर्न पाइयो। तर हाम्रो आश्रममा चाहिँ अन्नक्षेत्र चलिरहन्छ। अहिले पनि देवघाटमा हाम्रो आश्रममा जतिखेर भक्तहरू जति भक्तहरू आए पनि भोजनको र आवासको निःशुल्क व्यवस्थापन हामीले विगत 5 वर्षदेखि गरिरहेका छौँ।
ए हजुर।
र त्यहाँ आश्रममा पनि हामीले आश्रमको मेस त चल्छ, आश्रमको समयमा गएर खानु पर्यो, समयमा गएर खाना सबै निःशुल्क हुन्छ क्या, शुल्क लाग्ने भन्ने कुरा होइन। यो सेवाको लागि नै कर्म गरिएको हो। अब एउटा कोठा बनाउनुको लागि 10 लाख रुपियाँ नेपाली राखिएको छ, त्यो त सक्ने मान्छेले नै गर्ने हो। 10 लाख निकाल्न सबैले त सक्दैन नि त। अमेरिकामा बस्नेलाई सजिलो होला, अब 7-8 हजारमा 10,000 पुग्छ, 8,000 दिए पनि 10 लाख पुग्छ होइन, 8,000 पनि नपर्ला सायद। तर नेपालमै बसेकालाई 10 लाख निकाल्न गाह्रो हुन्छ नि त। उहाँहरूलाई निःशुल्क बस्ने व्यवस्था, निःशुल्क आवास, निःशुल्क भोजन, निःशुल्क औषधि उपचार पनि। अन्तिममा उस्तै पऱ्यो भने यदि उहाँहरूले साइन गर्नु हो भने अन्तिममा अन्त्येष्टि कर्म पनि लगेर मसान घाटमा लगेर कर्म गरेर पनि समर्पण सबै गर्ने हो। त्यो जिम्मा लिएर राख्ने हो, किनभने अब विदेशमा बस्ने छोरालाई छुट्टी नमिल्ला, 15 दिनपछि आउला, त्यो 15 दिनसम्म त त्यो त्यहाँ राख्ने व्यवस्था त नेपालमा छैन।
हजुर।
त्यस कारणले गर्दा ती सबै कुराहरूलाई चिन्तन मनन गरेर नै हामीले कार्य अगाडि बढाएका छौँ। र कोठामा बस्ने बुबा आमाहरूले सकन्जरी पकाएर खाने खाने गर्नु होला, तर भोलि गएर नसक्दा के हुन्छ, उठ्न पनि नसकिने, बिस्तारामै दिसा पिसाब होला, त्यो अवस्था सबैको आउँछ नि हजुर।
एकदम।
कोही कोही मान्छे मात्र यो फट्ट मरेर सजिलै जाने भनेको, अधिकाधिक मान्छेहरू त रोग लाग्छ, दिसा पिसाब, दिमागले काम गर्दैन, त्यस्तो अवस्थामा कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि हामीले बहुत चुनौती चाहिँ छ, अत्यन्त ठुलो चुनौती छ। तर चिन्तन चाहिँ हामी गरिरहेका छौँ। नर्सहरूको टिम राख्ने, डक्टरको टिम राख्ने, भोलिन्टियरहरू राख्ने भन्ने पनि विचार गरिरहेका छौँ। हजुर।
एकदमै दर्शक श्रोताहरू, यहाँले महाराजजीको कुरा सुनिसक्नु भएको छ। यदि यहाँहरूलाई यो अभियानमा जोडिन मन छ भने पक्कै पनि हामी यसको तल उहाँको सम्पर्क नम्बर र सम्बन्धित लिङ्कहरू राखिदिनेछौँ र तपाईँहरूले उहाँसँग सिधै सम्पर्क गरेर उहाँको अभियानमा जोडिन पनि सक्नुहुनेछ। यो ऐतिहासिक कार्यमा सहभागी हुनका लागि पनि इच्छुक महानुभावलाई मैले पनि मेरो तर्फबाट हार्दिक अनुरोध गरेँ यहाँलाई जोडिनको लागि। कुराकानीको अन्त्य अन्त्यतिर छौँ महाराजजी। अब कुराकानी एकदमै धेरै नै प्रसङ्ग निस्किया भनेर सोध्न मन थियो मलाई। अब हामी फेरि समय रह्यो भने अर्को भाग पनि प्रसारण गर्नेछौँ। अब अहिले तपाईँको यो बसाइमा चाहिँ अमेरिका कुन कुन ठाउँमा जाँदै हुनुहुन्छ, क्यानाडाको पनि कुरा गर्नुभयो, कुन कुन ठाउँमा जाँदै हुनुहुन्छ, थोरै अहिलेको भ्रमण कहाँ कहाँ हुँदैछ?
अब 5 दिन, अझै 5 दिन चाहिँ म यहाँ छु डालसमा, टेक्सासमा। एक दिनलाई सायद म अस्टिन पनि पुग्छु कि जस्तो पनि छ, त्यहाँ लिन आउँदै हुनुहुन्छ।
हजुर।
अनि त्यसपछि यहाँबाट म जानेछु एरिजोना। एरिजोनामा करिब 7-8 दिन म रहनेछु।
हजुर।
एरिजोनाबाट म जानेछु सान फ्रान्सिस्को,
हजुर।
क्यालिफोर्निया। त्यहाँ पनि 5-6 दिन म त्यहाँ रहनेछु। क्यालिफोर्नियाबाट म ओहायो जानेछु। ओहायोमा म 8-9 दिन त्यहाँ रहनेछु।
हजुर।
ओहायोबाट म कनेक्टिकट जानेछु। कनेक्टिकटमा पनि 5-7 दिन, 8-10 दिन, 5-7 दिन त्यहाँ रहनेछु। त्यहाँबाट चाहिँ न्युयोर्क आदि त्यहीँबाट समेटिनेछ। त्यहाँबाट 5 दिनको लागि, धेरै त मसँग टाइम छैन, 5 दिनको लागि म त्यहाँ अब न्युयोर्कबाट टोरन्टो नजिक पर्ने भएको हुनाले टोरन्टो गएर क्यानाडा गएर त्यहाँबाट नेपाल फर्किने कि भन्ने तयारीमा छु। जे होस्, न्युयोर्कसम्मको पुरै प्लान तयार छ। क्यानाडाको लागि चाहिँ फिक्स भइसकेका छैन। उहाँहरूले बोलाउँदै पनि हुनुहुन्छ, जानुपर्छ कि भन्ने तयारी पनि गरेको छु। टिकटहरू केही लिएको छैन, त्यो त पेन्डिङमा छ, त्यति मात्र। अन्तिम कार्यक्रम चाहिँ पेन्डिङमा छ।
हस्, तपाईँको अमेरिकाको यो बसाई भ्रमण पनि फलदायी होस्, शुभेच्छा व्यक्त गर्छु। अब यहाँ कुराकानी अन्त्यमा पनि छौँ। अमेरिका लगायत धेरै प्रवासका देशमा पुगेँ भन्नुभएको छ, त्यहाँ भएका नेपालीहरूको हिन्दू धर्म र सनातनप्रतिको आस्था कस्तो पाउनुभयो यहाँले?
गजब छ, गजब हजुर। नेपालमा बसेकाले बरु सनातन धर्मप्रति निष्ठा नगरेको हो कि भन्ने जस्तो लाग्दछ। यहाँ त के युवा के वृद्ध सबै, अब मलाई सङ्गतै त्यस्तै भएर कि पनि अब थाहा छैन मलाई। म अब जहाँ गएको छु सत्सङ्ग मात्रै भएको छ। सत्सङ्गमा सहभागी भएका सबै पुरै आँखाभरि आँसुका धारा चुहाउँदै भगवान्को भक्तिमा डुबेको देख्छु।
प्रश्न पनि त्यस्तै गर्नुहुन्छ, भजन कसरी गर्ने, जप कसरी गर्ने, ध्यान कसरी गर्ने, जप ध्यानको महिमा के हो। यी मलाई सायद सबै सङ्गत धार्मिक मात्रै मान्छे भएर पनि हुनसक्छ, म गलत पनि हुनसक्छु, तर मेरो दृष्टिमा र मेरो बुझाइमा र मेरो मान्छेको भेटाइमा चाहिँ म नेपालमा भन्दा त विदेशमा बसेका नेपालीहरू धेरै धर्मप्रति चाहिँ निष्ठावान भएको म देखिरहेको छु।
हजुर, एकदमै धेरै धेरै आभार व्यक्त गरेँ महाराजजी, तपाईँले आफ्नो अति व्यस्त समय हामीलाई दिनुभयो, कुराकानी राखिदिनु भयो, आफ्नो अभियानको बारेमा पनि बताइदिनु भयो। यद्यपि सबै कुराहरू हामीले समेट्न सकेका छैनौँ, समय रह्यो भने हजुरको यो दरमियानमा पछि पनि म यहाँलाई फेरि जोडेर अझ जिज्ञासा आयो भने हामी यहाँलाई पक्कै पनि निमन्त्रणा गर्नेछौँ र यहाँका कुराहरू राख्ने पक्कै पनि छौँ। आज हामीलाई समय दिनुभयो, विचार राखिदिनु भयो, कार्यक्रमको तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि विशेष धन्यवाद। यो विदेशमा आएर पनि यहाँहरूसँग कुरा गर्न पाइयो संचारको माध्यमबाट। तपाईँको विचार विनयसँग, विनयजीलाई विनयपूर्वक प्रणति गर्दछु। हजुरको जय होस्, कल्याण होस्, सनातन धर्म रक्षाको लागि सदैव लागिरहनुहोस्। जहाँ रहे तापनि आफ्नो पहिचान, संस्कृति, परम्परा रक्षाको लागि जसरी लाग्नु भएको छ, यो शक्ति भगवान्ले हजुरलाई प्रदान गर्नुहोस् र हाम्रा सम्पूर्ण हजुरलाई सुन्न, हामीलाई सुन्नुहुने, हेर्नुहुने सम्पूर्ण श्रोतावृन्दमा पनि भगवत कृपा आशीर्वाद रहिरहोस्, यो मङ्गलमय प्रार्थना गर्दछु।
एकदमै आभार व्यक्त गरेँ महाराजजी। आज हामी कार्यक्रममा छुट्टिने बेला भएको छ। दर्शक एवं श्रोता महानुभावहरू, यहाँले आज हामीलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हामीलाई हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुरमा हामीलाई सुन्नुभयो, अभियान टेलिभिजनमा हेर्नुभयो, साइनो न्युज.com र अन्य युट्युब च्यानलहरूमा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र सुन्ने श्रोताहरूलाई आजका मेरा अतिथि महाराज श्री कृष्ण महाराजजी र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजका लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।